नमस्कार सबैजनालाई स्वागत छ। म फार्मासिस्ट भूषण सिजाली। आजको भिडियोमा रहेर कालामाइन लोसनको बारेमा चर्चा गर्नेछु। कालामाइन लोसन कुन क्याटेगोरीको औषधि हो, कुन कुन पपुलर ब्रान्ड नेममा मार्केटमा पाउन सकिन्छ, कालामाइन लोसन कस्तो कस्तो समस्यामा प्रयोग गरिन्छ, यसको साइड इफेक्ट के कस्तो असरहरू गर्छ, कम्पोजिसन कुन कुन इन्ग्रिडियन्टहरू मिलेर बनेको छ, कस्तो अवस्थामा लगाउनु मिल्दैन, यसलाई प्रयोग गर्ने सही तरिका के हो, यसलाई प्रयोग गर्दा के कस्ता कुरामा सावधानी अपनाउनु पर्छ, यी सबैको बारेमा डिटेल रूपमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसको कम्पोजिसनको कुरा गर्नुपर्दा जिङ्क अक्साइड, आइरन अक्साइड लगायत glycerin, bentonite magma, sodium citrate, liquefied phenol आदि विभिन्न इन्ग्रिडियन्ट मिलेर बनेको हुन्छ। यसको प्रयोग मुख्य रूपमा छाला सम्बन्धी विभिन्न समस्यामा प्रयोग गरिन्छ। कालामाइन लोसन मार्केटमा विभिन्न कम्पनी अनुसार फरक फरक ब्रान्ड नेममा पाउन सकिन्छ, जस्तै कालामाइन लोसन, काला ड्राई लोसन, काला हिस्ट लोसन, इन्फासोफ्ट लोसन, ल्याक्टो कालामिन लोसन आदि। कालामाइन लोसनको प्रयोग छालामा हुने विभिन्न समस्यालाई ठिक गर्न प्रयोग गरिन्छ, जस्तै स्क्याबिजमा, हातको कापमा साना साना बिबिरा आउने, चिलाउने जस्ता समस्यामा, इन्सेक्ट बाइट, कुनै किराले टोकेर बिमिरा आउने, पोल्ने, चिलाउने समस्यामा, चिकन पक्स, शरीरमा ठेउला आउने, चिलाउने, पोल्ने समस्यामा, इचिङ, पेन, इरिटेसन जस्ता समस्यामा, एक्जिमा, सोरियासिसमा, अन्डर आर्ममा, स्किन बर्न अथवा सनबर्नमा, ओइली स्किनको ठिक गर्न जस्ता विभिन्न समस्यामा कालामाइन लोसनको प्रयोग गरिन्छ। कालामाइन लोसन लगाउने सही तरिका: लगाउनुभन्दा पहिला बोतललाई राम्ररी हल्लाउने, त्यसपछि थोरै मात्रा हातमा लिने र अफेक्टेड एरियामा कटन बलले लगाउने र त्यसपछि कालामाइन लोसनलाई सुक्न दिने। दिनमा 2 देखि 3 पटक लगाउन सकिन्छ। कालामाइन लोसन लगाउँदा ध्यान दिनुपर्ने कुरा, यो बाहिरी प्रयोगको लागि मात्र भएकाले चोटपटक लागेर काटेको घाउमा लगाउनु हुँदैन, आँखामा, मुखमा पार्नु हुँदैन। यसको साइड इफेक्टको कुरा गर्नुपर्दा खासै साइड इफेक्ट भने गर्दैन, तर कसैलाई स्किन रेस, रेडनेस जस्ता सामान्य साइड इफेक्ट गर्न सक्छ। तर यसको प्रयोग गर्दा धेरै नै साइड इफेक्ट गरेमा लगाउन बन्द गरी चिकित्सकको सल्लाह लिनुपर्छ।